पहिलो राजाको पुस्तक 18 अध्यायको 1 देखि 46 पद। अनि धेरै दिनपछि यस्तो भयो, तेस्रो वर्षमा परमप्रभुको यसो भन्ने वचन एलिया कहाँ आयो, जाऊ आफूलाई आहाब कहाँ देखाऊ, अनि म पृथ्वीको सतहमाथि पानी बर्साइदिनेछु। तब एलिया आहाब कहाँ आफूलाई देखाउन गए। अनि सामरियामा घोर अनिकाल परेको थियो। अनि आहाबले आफ्नो घरका अधिकारी ओबद्याहलाई बोलाए। अनि ओबद्याहले परमप्रभुको खुबै डर राख्थे, किनकि यस्तो भएको थियो, जब इजेबेलले परमप्रभुका भविष्यवक्ताहरूलाई नाश गरिन्, तब ओबद्याहले 100 भविष्यवक्ताहरूलाई लगेर उनीहरूलाई एउटा गुफामा 50-50 हुने गरी लुकाए अनि उनीहरूलाई रोटी र पानी खुवाइरहे। अनि आहाबले ओबद्याहलाई भने, देशभरि पानीका सबै मुहानहरू र सबै खोला नदीहरू कहाँ जाऊ, कतै घोडाहरू र खच्चरहरू जीवित राख्नलाई हामी घाँस पाउँछौँ कि, र हामीले यी सबै पशुहरू गुमाउन नपरोस्। तब देशभरि घुम्नलाई उनीहरूले देशलाई दुई भाग गरे। अनि आहाब अलग्गै एउटा बाटो लागे र ओबद्याह अलग्गै अर्को बाटो लागे। अनि ओबद्याह बाटोमा हुँदा हेर, एलियाले तिनलाई भेटे। अनि जब तिनले उनलाई चिने, तब तिनले भुइँसम्म आफ्नो शिर झुकाए र भने, के तपाईँ उही मेरा प्रभु एलिया हुनुहुन्छ? अनि उनले तिनलाई जवाफ दिए, हो, म नै हुँ। जाऊ तिम्रा मालिकलाई, हेर्नुहोस् एलिया यहाँ छन् भनिदेऊ। तब तिनले भने, मैले कुन चाहिँ पाप गरेको छु र तपाईँले आफ्नो दासलाई आहाबले मलाई मारुन् भनेर तिनको हातमा सुम्पिदिन चाहनुहुन्छ? परमप्रभु तपाईँका परमेश्वरको जीवनको शपथ, मेरा मालिकले तपाईँलाई खोज्न नपठाएको कुनै जाति वा राज्य नै छैन। अनि जब तिनीहरूले उनी यहाँ छैनन् भनी जवाफ दिए, तब तिनले त्यस राज्य वा जातिलाई शपथ पनि खान लगाए कि तिनीहरूले तपाईँलाई नभेट्टाएकै हुन्। अनि अब तपाईँ जाऊ तिम्रा मालिकलाई, हेर्नुहोस् एलिया यहाँ छन् भनिदेऊ भन्नुहुन्छ। अनि यस्तो होला, म तपाईँबाट जाने बित्तिकै परमप्रभुको आत्माले तपाईँलाई मैले नजानेको ठाउँमा लगिहाल्नुहुनेछ। अनि म गएर आहाबलाई भनौला, तर तिनले तपाईँलाई भेट्टाउन सकेनन् भने तिनले मलाई मार्नेछन्। तर म तपाईँको दास मेरो बालककालदेखि नै परमप्रभुको डर मान्दछु। इजेबेलले परमप्रभुका भविष्यवक्ताहरूलाई मार्दाखेरि मैले के गरेँ? मैले परमप्रभुका भविष्यवक्ताहरूमध्ये 100 जनालाई एउटा गुफामा 50-50 हुने गरी लुकाएँ र उनीहरूलाई रोटी र पानी खुवाएँ। के यो कुरा मेरा प्रभुलाई सुनाइएको छैन? अनि अब तपाईँ जाऊ तिम्रा मालिकलाई, हेर्नुहोस् एलिया यहाँ छन् भनिदेऊ भन्नुहुन्छ, अनि तिनले मलाई मार्नेछन्। तब एलियाले भने, सेनाहरूका परमप्रभुको जीवनको शपथ, जसको सामु म खडा रहन्छु, निश्चय म आज तिनी कहाँ आफूलाई देखाउने नै छु। तब ओबद्याह आहाबलाई भेट्न गए र तिनलाई बताए। अनि आहाब एलियालाई भेट्न गए। अनि यस्तो भयो, जब आहाबले एलियालाई देखे, तब तिनले उनलाई भने, के तिमी उही इजरायललाई कष्ट दिने हारा हौ त? अनि उनले जवाफ दिए, मैले इजरायललाई कष्ट दिएको होइन, तर तपाईँ र तपाईँको पिताको घरानाले कष्ट दिनुभएको हो, किनकि तपाईँहरूले परमप्रभुका आज्ञाहरूलाई त्याग्नु भएको हो र तपाईँ चाहिँ बाल देवताहरूको पछि लाग्नु भएको छ। यसकारण अब दूतहरू पठाउनुहोस् र सारा इजरायललाई साथै इजेबेलको टेबलमा खाने त्यस बाल देवताका 450 भविष्यवक्ताहरू र त्यस अशेरा देवीका 400 भविष्यवक्ताहरूलाई कर्मेल पहाडमा म कहाँ भेला गराउनुहोस्। तब आहाबले सबै इजरायलीहरू कहाँ पठाए र ती भविष्यवक्ताहरूलाई कर्मेल पहाडमा भेला गरे। अनि एलिया ती सबै मानिसहरूको नजिक आए र भने, तिमीहरू कहिलेसम्म दोधारमा अल्झिरहन्छौ? परमप्रभु परमेश्वर हुनुहुन्छ भने उहाँको पछि लाग, तर बाल परमेश्वर हो भने त्यसको पछि लाग। तर मानिसहरूले उनलाई एक शब्द पनि जवाफ दिएनन्। तब एलियाले ती मानिसहरूलाई भने, परमप्रभुको भविष्यवक्ता त म मात्र बाँकी रहेछु, तर बाल देवताका भविष्यवक्ताहरू 450 जना छन्। यसकारण मानिसहरूले हामीलाई दुईवटा बहर दिउन् अनि एउटा बहर चाहिँ तिनीहरूले आफ्ना निम्ति छानुन्, त्यसलाई काटेर टुक्रा टुक्रा पारुन् र दाउरामाथि राखुन्, तर त्यसमुनि आगो चाहिँ नलगाउन्। अनि अर्को बहर चाहिँ म तयार गर्नेछु अनि दाउरामाथि राख्नेछु र त्यसमुनि आगो लगाउने छैन। अनि तिमीहरूले आफ्ना देवताहरूको नाम पुकार र म चाहिँ परमप्रभुको नाम पुकार्नेछु। अनि जुन ईश्वरले आगोद्वारा जवाफ दिनुहुनेछ त्यो ईश्वर नै परमेश्वर हुनुहुनेछ। तब सबै मानिसहरूले जवाफ दिएर भने, यो कुरा ठिक हो। अनि एलियाले बाल देवताका भविष्यवक्ताहरूलाई भने, पहिले तिमीहरूले आफ्ना निम्ति एउटा बहर छानेर तयार गर, किनकि तिमीहरू धेरै छौ, अनि आफ्ना देवताहरूको नाम पुकार, तर त्यसमुनि आगो चाहिँ नलगाओ। अनि तिनीहरूलाई दिइएको बहर तिनीहरूले लगे, त्यसलाई तयार गरे र बिहानदेखि मध्य दिनसम्म यसो भन्दै बाल देवताको नाम पुकारे, हे बाल, हाम्रो बिन्ती सुनिदेऊ। तर त्यहाँ न कुनै बाणी आयो, न जवाफ दिने कोही निस्कियो। तब तिनीहरू त्यस बनाइएको वेदीको वरिपरि उफ्रन लागे। अनि मध्य दिनमा यस्तो भयो, एलियाले तिनीहरूलाई ठट्टा गरेर भने, ठुलो स्वरले कराओ, किनकि उनी त देवता हुन्, उनी ध्यानमा बसेका होलान्, कतै गएका होलान् वा यात्रामा पो छन् कि, हुन सक्छ उनी सुतिरहेका छन् र ब्युँझाउनै पर्छ। तब तिनीहरू ठुलो स्वरले कराउन थाले अनि आफूमाथि रगतको धारा नबगुन्जेल आफ्नो दस्तुर अनुसार तरबार र भालाहरूले आफू आफूलाई काट्न घोच्न लागे। अनि यस्तो भयो, मध्य दिन नाघेपछि तिनीहरूले बेलुकीको बलिदान चढाउने बेलासम्म भविष्यवाणी गरिरहे र पनि त्यहाँ न त कुनै बाणी आयो, न जवाफ दिने कोही निस्क्यो, न त ध्यान दिने कोही थियो। तब एलियाले सबै मानिसहरूलाई भने, मेरो नजिक आओ। अनि सबै मानिसहरू उनको नजिक गए। तब उनले परमप्रभुको वेदी जो भत्किएको थियो मर्मत गरे। अनि याकूबका छोराहरूका कुलहरूको सङ्ख्या अनुसार एलियाले 12वटा ढुङ्गा लिए, जुन याकूब कहाँ तिम्रो नाम इजरायल हुनेछ भन्ने परमप्रभुको वचन आएको थियो। अनि ती ढुङ्गाहरू लिएर उनले परमप्रभुको नाममा एउटा वेदी बनाए अनि त्यस वेदीको वरिपरि 2 सआ जति बिउ अटाउने खाडल बनाए। अनि उनले दाउरा मिलाए, त्यो बहर काटेर टुक्रा टुक्रा पारे र दाउरामाथि राखे अनि भने, 4 गाग्री पानी भर र त्यस होमबलि र दाउरामाथि खन्याइदेऊ। फेरि उनले भने, दोस्रो पल्ट पनि त्यस्तै गर। अनि तिनीहरूले दोस्रो पल्ट पनि त्यसै गरे। अनि उनले भने, तेस्रो पल्ट पनि त्यस्तै गर। अनि तिनीहरूले तेस्रो पल्ट पनि त्यस्तै गरे। अनि पानी वेदीको वरिपरि बग्यो अनि उनले खाडल पनि पानीले भरिदिए। अनि बेलुकीको बलिदान चढाउने बेला भएपछि यस्तो भयो, भविष्यवक्ता एलियाले नजिक गएर भने, हे परमप्रभु, अब्राहम, इसहाक र इजरायलका परमेश्वर, इजरायलमा तपाईँ नै परमेश्वर हुनुहुन्छ र म चाहिँ तपाईँको दास हुँ अनि मैले यी सबै कुराहरू तपाईँको वचन अनुसार गरेको हुँ भनेर आज थाहा होस्। मेरो बिन्ती सुनिदिनुहोस्, हे परमप्रभु, मेरो बिन्ती सुनिदिनुहोस् र तपाईँ नै परमप्रभु परमेश्वर हुनुहुन्छ र तपाईँले नै यिनीहरूको हृदयलाई फर्काउनु भएको छ भनी यी मानिसहरूले जानुन्। तब परमप्रभुको आगो झर्यो र त्यसले त्यो होमबलि, त्यो दाउरा, ती ढुङ्गाहरू र त्यो माटो भस्म पार्यो अनि खाडलमा भएको पानी पनि चाटिदियो। अनि जब सबै मानिसहरूले त्यो देखे, तब उनीहरूले भुइँसम्म आफ्नो शिर झुकाएर यसो भने, परमप्रभु उहाँ नै परमेश्वर हुनुहुन्छ, परमप्रभु उहाँ नै परमेश्वर हुनुहुन्छ। अनि एलियाले उनीहरूलाई भने, त्यस बालका भविष्यवक्ताहरूलाई पक्र, तिनीहरूमध्ये एउटै पनि उम्कन नपाओस्। अनि उनीहरूले तिनीहरूलाई पक्रे अनि एलियाले तिनीहरूलाई तल किसोन खोलामा लगे र त्यहाँ तिनीहरूलाई मारे। अनि एलियाले अहाबलाई भने, उठ्नुहोस्, खानपान गर्नुहोस्, किनकि घनघोर वर्षाको आवाज हुँदैछ। तब अहाब खानपान गर्न उठे, तर एलिया चाहिँ कर्मेल पहाडको टाकुरामा चढे अनि भुइँमा घोप्टो परेर उनले आफ्नो मुख आफ्ना घुँडाहरूको बीचमा राखे र आफ्नो सेवकलाई भने, अब माथि जाऊ र समुद्रतिर हेर। अनि ऊ माथि गयो र हेरेर भन्यो, त्यहाँ केही पनि छैन। अनि सातपल्ट उनले फेरि पनि जाऊ भने। अनि सातौं पल्टमा यस्तो भयो, उसले भन्यो, हेर्नुहोस्, समुद्रबाट मान्छेको हात जत्रो एउटा सानो बादल उठिरहेछ। तब उनले भने, माथि गएर अहाबलाई यसो भन, आफ्नो रथ तयार पार्नुहोस् र तल झरिहाल्नुहोस्, नत्र त त्यस पानीले तपाईँलाई रोक्नेछ। अनि त्यस बेलासम्म यस्तो भयो, बादलहरू र हावा बतासले गर्दा आकाश कालो भयो र घनघोर पानी पर्यो। अनि अहाब रथमा चढेर इजरायलतिर गए। अनि परमप्रभुको हात एलियामाथि थियो अनि उनले आफ्नो कम्मर कसे र इजरायलको मूल ढोकासम्म अहाबको अघि अघि दगुरे। प्रेरितको पुस्तक 11 अध्यायको 1 देखि 30 पद। अनि अन्य जातिहरूले पनि परमेश्वरको वचन ग्रहण गरेछन् भनी प्रेरितहरू र यहुदियामा भएका भाइहरूले सुने। अनि जब पत्रुस माथि यरूशलेममा गए, तब खतना भएकाहरूले उनीसँग यसो भन्दै विवाद गरे, तपाईँ त खतना नभएका मानिसहरू कहाँ जानुभएछ र तिनीहरूसँग खानुभएछ। तर पत्रुसले तिनीहरूलाई त्यो कुरा सुरुदेखि क्रमैसँग यसो भन्दै बताइदिए, म जोप्पा सहरमा प्रार्थना गरिरहेको थिएँ अनि अचेत अवस्थामा मैले एउटा दर्शन देखेँ। एउटा ठुलो चद्दर जस्तो पात्र तल झर्यो, जुन चाहिँ चारै कुनामा समातिएर आकाशबाट ओह्रालियो अनि त्यो म कहाँ आयो। जब मैले त्यसलाई ध्यानपूर्वक हेरेँ तब मैले थाहा गरेँ र पृथ्वीका चार खुट्टे जनावर, जङ्गली पशु, घस्रने जन्तुहरू र आकाशका चराहरू देखेँ। अनि मैले मलाई यसो भन्दै गरेको आवाज सुने, उठ पत्रुस, मार र खाऊ। तर मैले भने, कुनै रीतिले हुँदैन प्रभु, किनकि मेरो मुखभित्र कहिले पनि कुनै अपवित्र वा अशुद्ध वस्तु पसेको छैन। तर त्यस आवाजले दोस्रो पटक मलाई स्वर्गबाट जवाफ दियो, परमेश्वरले जसलाई शुद्ध पार्नु भएको छ त्यसलाई तिमी अपवित्र नभन। अनि यो कुरा तीनपल्टसम्म भयो अनि सबै कुरा फेरि आकाशभित्र खिचिए। अनि हेर्नुहोस्, तुरुन्तै सिजरियाबाट म कहाँ पठाइएका तीनजना मानिसहरू म रहेको घरको अघिल्तिर उभिए। अनि केही शङ्का नगरी तिनीहरूसँग जाऊ भनी आत्माले मलाई आज्ञा गर्नुभयो। अनि यी छजना भाइहरू पनि मेरा साथ लागे र हामी त्यस मानिसको घरभित्र पस्यौँ। अनि तिनले हामीलाई बताए, तिनले आफ्नो घरमा एउटा स्वर्गदूतलाई उभिरहेका र तिनलाई यसो भनिरहेका देखे, जोप्पामा मानिसहरू पठाऊ र पत्रुस उपनाम भएको सिमोनलाई बोलाऊ। तिनले तिमीलाई वचनहरू बताउनेछन् जसद्वारा तिमीले र तिम्रो सारा घरानाले मुक्ति पाउनेछौ। अनि जब म बोल्न थालेँ तब पवित्र आत्मा जसरी सुरुमा हामीहरूमाथि ओर्लनु भएको थियो त्यसरी नै उनीहरूमाथि ओर्लनुभयो। तब प्रभुले यसो भन्नुभएको वचन मलाई सम्झना भयो, यूहन्नाले साँच्चै पानीमा बप्तिस्मा दिए, तर तिमीहरू पवित्र आत्माले बप्तिस्मा गरिनेछौ। यसै कारण परमेश्वरले हामी प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नेहरूलाई जुन दान दिनुभएको थियो त्यही दान उहाँले उनीहरूलाई पनि दिनुभयो भने परमेश्वरलाई रोक्न सक्ने म को थिएँ र? यी कुराहरू सुनेर तिनीहरू चुप भए र यसो भन्दै परमेश्वरलाई महिमा दिए, त्यसो भए परमेश्वरले अन्य जातिहरूलाई पनि जीवनका निम्ति पश्चाताप दिनुभएछ। अब स्टेफनसको सम्बन्धमा उठेको सङ्कष्टको कारणले जो चारैतिर छरपुष्ट भएका थिए तिनीहरू अरू कसैलाई होइन तर यहुदीहरूलाई मात्र वचन प्रचार गर्दै गर्दै फोनिसिया, साइप्रस र एन्टियोसम्म गए। तर तिनीहरूमध्ये कतिजना चाहिँ साइप्रस र कुरिनीका मानिसहरू थिए, जसले एन्टियोकमा आएपछि प्रभु येशू प्रचार गर्दै ग्रीक भाषा बोल्ने यहुदीहरूसित कुरा गरे। अनि प्रभुको हात तिनीहरूको साथमा थियो र धेरैजनाले विश्वास गरे र प्रभु कहाँ फर्के। तब यी कुराहरूको खबर यरूशलेममा भएको मण्डलीका कानसम्म पुग्यो अनि उनीहरूले बर्नबासलाई एन्टियोसम्म जानु भनी पठाए। तिनी आएर र परमेश्वरको अनुग्रह देखेर आनन्दित भए अनि तिनले ती सबैलाई हृदयमा सङ्कल्प गरेर प्रभुसँग टाँसिरहो भन्ने अर्ती दिए, किनभने तिनी असल मानिस थिए अनि पवित्र आत्मा र विश्वासले भरपूर थिए अनि धेरै मानिसहरू प्रभुमा थपिए। तब बर्नबास शाउललाई खोज्न टार्ससतिर लागे अनि उनलाई फेला पारेपछि तिनले उनलाई एन्टियोकमा ल्याए। अनि यस्तो भयो, एक सालभरि उनीहरू मण्डलीसँग भेला भए र धेरै मानिसहरूलाई शिक्षा दिए। अनि चेलाहरू सबैभन्दा पहिले एन्टियोकमै क्रिस्टियन भनिए। अनि यी दिनहरूमा भविष्यवक्ताहरू यरूशलेमबाट एन्टियोकमा आए अनि तिनीहरूमध्ये अगाबस नाम भएका एकजना उठे र आत्माद्वारा सारा संसारभरि ठूलो अनिकाल पर्नेछ भन्ने सूचना दिए। त्यो चाहिँ सिजर क्लाउडियसको समयमा पर्यो। तब चेलाहरूले हरेकले आफ्नो औकात मुताबिक यहुदियामा बसेका भाइहरूका निम्ति सहायता पठाउने निर्णय गरे। यही तिनीहरूले गरे र बर्नबास र शाउलको हातद्वारा त्यो प्राचीनहरू कहाँ पठाइदिए। भजनसंग्रहको पुस्तक 135 अध्यायको 1 देखि 21 पद। तिमीहरूले याहको स्तुति गर, परमप्रभुको नामको स्तुति गर। हे परमप्रभुका दासहरू हो, उहाँको स्तुति गर। तिमीहरू जो परमप्रभुको भवनमा, हाम्रा परमेश्वरको भवनका चोकहरूमा उभिन्छौ, तिमीहरूले याहको स्तुति गर, किनभने परमप्रभु भला हुनुहुन्छ। उहाँको नामको स्तुति गाओ, किनभने यो मनोहर छ। किनकि याहले याकुबलाई आफ्नै निम्ति चुन्नु भएको छ, इजरायललाई आफ्नो निज सम्पत्ति हुनका निम्ति चुन्नु भएको छ। किनभने म जान्दछु परमप्रभु महान हुनुहुन्छ र हाम्रा प्रभु सबै देवताहरूभन्दा महान हुनुहुन्छ। परमप्रभुले जे गर्न चाहनुभयो ती सबै कुरा उहाँले आकाशमा, पृथ्वीमा, समुद्रहरूमा र सबै गहिरा ठाउँहरूमा गर्नुभयो। उहाँले पृथ्वीको छेउबाट कुहिरो उठाउनुहुन्छ। उहाँले पानी झरीका निम्ति बिजुली बनाउनुहुन्छ। उहाँले आफ्ना भण्डारहरूबाट बतास निकाल्नुहुन्छ। मिश्र देशमा उहाँले मानिस र पशु दुवैका जेठा जेठालाई मार्नुभयो। हे मिश्र देश, उहाँले तेरै बीचमा फाराओ र त्यसका सबै कर्मचारीहरूमाथि चिन्ह र अचम्मका कामहरू पठाउनुभयो। उहाँले ठूला ठूला जातिहरूलाई प्रहार गर्नुभयो र सामर्थी राजाहरूलाई मार्नुभयो। एमोरीहरूको राजा सिहोन र बाशानको राजा ओगलाई, साथै कनानका सबै राज्यहरूलाई। अनि उहाँले तिनीहरूको देश आफ्नो निज प्रजा इजरायललाई पैतृक सम्पत्तिको रूपमा दिनुभयो। हे परमप्रभु, तपाईँको नाम सदा सर्वदा रहिरहन्छ। हे परमप्रभु, तपाईँको सम्झना पुस्ता पुस्तासम्म रहिरहन्छ। किनभने परमप्रभुले आफ्ना जनहरूको न्याय गर्नुहुनेछ र आफ्ना दासहरूप्रति दया देखाउनुहुनेछ। अन्य जातिहरूका मूर्तिहरू त चाँदी र सुन अर्थात् मानिसका हातका काम मात्र हुन्। तिनीहरूका मुख छन् तर ती बोल्दैनन्, तिनीहरूका आँखा छन् तर तिनले देख्दैनन्, तिनीहरूका कान छन् तर तिनले सुन्दैनन्, न त तिनीहरूको मुखमा सास नै छ। जसले तिनीहरूलाई बनाउँछन् ती पनि तिनीहरू जस्तै हुन्, तिनीहरूमाथि भरोसा गर्नेहरू सबै पनि तिनीहरू जस्तै हुन्। हे इजरायलको घराना हो, परमप्रभुलाई धन्यको भन। हे हारूनको घराना हो, परमप्रभुलाई धन्यको भन। हे लेबीको घराना हो, परमप्रभुलाई धन्यको भन। हे परमप्रभुको डर मान्नेहरू हो, परमप्रभुलाई धन्यको भन। परमप्रभु जसले यरूशलेममा वास गर्नुहुन्छ, सियोनबाट धन्यका होऊन्। तिमीहरूले याहको स्तुति गर। हितोपदेशको पुस्तक 17 अध्यायको 12 र 13 पद। मूर्खलाई त्यसको मूर्खतामा भेट्नुभन्दा त बरु मानिसले बच्चा खोसिएको भालुलाई भेटोस्। जसले भलाइको सट्टामा खराबी गर्छ त्यसको घरबाट खराबी हट्ने छैन।